हामी चाहिँ अहिले काठमाडौं सम्मको यात्रामा छौँ। अहिले चाहिँ हामी काठमाडौँको यात्रामा निस्केको छौँ र यो पुरानो बाजेको पेडा भन्ने ठाउँमा आइपुगेका छौँ, हात्तीसार भन्ने ठाउँमा।
हात्तीसार।
यहाँदेखि तलतिर चाहिँ तल के भन्छ महेन्द्र राजमा हाइवे निस्किने काम गर्छ। तर यहाँबाट चाहिँ हामी राइट लियौँ भने चाहिँ हेटौँडा, काठमाडौँ अनि रिमाल, कटारी यताबाट चाहिँ त्यतातिर। ह्यान्सी भतिज र म चाहिँ काठमाडौँको यात्रा हो
नमस्कार नमस्कार एकदम।
होइन। धरानदेखि हामी यहाँ अहिले चाहिँ बेलबारी जाने सडकको बिचमा छौँ। यहाँ सडकहरू कुदिरहेको छ। तपाईँहरूलाई म थोरै यहाँको फाटिलो जमिनहरू देखाउन चाहन्छु। मधुरो घामको चाहिँ एउटा चाहिँ अहिलेको प्रकाश छ, घामको अहिले प्रकाश छ, यता गाडीहरू कुदिरहेछ। र यो तोरीको चाहिँ खेती अथवा तोरीको सिजन हो। यो खेती देख्न सक्नुहुन्छ पाकिसकेको छ। यो फाटिलो मैदान हेर्दाखेरि मधेसमा कहिले काहीँ रमाउँ जस्तो लाग्छ। अहिले काठमाडौँ जाने यो खै के गाडी हो कुदिरहेछ, हाइस गाडी, उनीहरूको पछि पछि हामी पनि भाग्दैछौँ।
हाइस।
काठमाडौँको यात्रा बिचबिचमा तपाईँलाई म दृश्यहरू देखाउनेछु। विशेष चाहिँ हामी चाहिँ अहिले यो बेल्टार जाने बाटोमा आइपुगेका छौँ। यहाँदेखि माथि चाहिँ बेल्टार छुट्छ। यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू जाँदै छन्। यो बाइक गएको चाहिँ बेल्टार जाने बाटो होइन। यहाँदेखि लेफ्ट टर्न लिनुभयो भने चाहिँ यो गैघाट काठमाडौँको यात्रालाई तयार गर्न हुन्छ। र हामी अहिले आएको बाटो चाहिँ यता हो।
झन्डै ठोको।
भयो अब भयो छोटो छोटो भिडियो क्या। हामी चाहिँ अहिले गैघाट चोक क्रस गरेर चाहिँ पश्चिमतिर लाग्दैछौँ। त्यहाँ चाहिँ नो पार्किङ अथवा गाडी रोक्न नमिल्ने निषेधित क्षेत्र रहेछ, अनि हामी रोकेर भिडियो बनाउन पाएनौँ। र यहाँ गैघाटबाट चाहिँ दिक्तेल जाने बाटो पनि छ सडक चाहिँ, तर हामीले त्यो बाटो छोडेर राइट साइडको बाटो छोडेर सिधै यो चाहिँ पिपी हाइवेसँग जोडिएको चाहिँ यो नेपालको पूर्व क्षेत्रको मध्य पहाडी अथवा मध्य सडक खण्डको बाटोमा छौँ अहिले काठमाडौँको यात्रामा। यति हो भयो। भिडियो आयो माथिको।
ल भन्नु न।
अहिले चाहिँ हामी कटारी आइपुगेका छौँ यो पुल धरानबाट। यहाँदेखि सिधै माथि कटारी बजार हो। यहाँदेखि लेफ्ट लियो भने चाहिँ काठमाडौँ जानुपर्छ, हेटौँडा लगायत विमान भनेको रहेछ। अब यहाँबाट हामी लेफ्ट टर्न लिँदैछौँ काठमाडौँको यात्रामा। अहिले चाहिँ दिउँसोको 12 बज्न लाग्यो होला सायद, घडी हेरेको छैन। अब चाहिँ हामी लाग्यौँ काठमाडौँको यात्रामा। ल thank you. यो चाहिँ हाम्रो क्यामेराम्यान चाहिँ आज विशेष गरी है अब असोक चामबाङ राई हो कि फेरि ऊ चाहिँ हुङ्कार, फेरि चाहिँ उयो हो नि, क्रिएटिभ हो, भिडियो क्रिएटिभ भयो, क्यामहरू क्रिएटिभ दामी गरिदिन्छ हाम्रो असोक। भयो। त्यो अहिले होइन यो बर्दिवास जाने बाटोमा आइपुगेका छौँ र हामी राइट साइड जाँदा चाहिँ सिन्धुली, हेटौँडा, काठमाडौँ जाने हो। यहाँदेखि तल चाहिँ बर्दिवास जान्छ। र हामी अहिले धरानबाट आउँदै गरेको यता पश्चिमबाट हो, पूर्वबाट। यो गाडी आउँदै गरेकोबाट हामी राइट ट्र्याक लिएर चाहिँ अहिले बर्दिवासलाई छोड्दै सिन्धुली र काठमाडौँको यात्रामा छौँ। तपाईँलाई म भिडियो देखाउँछु है त।
Let's go काका, let's go.
हामी राइट ट्र्याकमा जाँदैछौँ। अहिले चाहिँ हामी काठमाडौँको यात्रामा हो।
तिमीले जस्तो माया कसले
यहाँ सिक्किमबाट आएको गाडीहरू छ र हामी चाहिँ काठमाडौँको यात्रामा।
मार्क्स भयो।
भिडियो मात्रै बनाउन पछि बोल्छु म ल।
पछि म भोइस हाल्छु कि अहिले भिडियो मात्रै बनाइदिउँ ल।
तै गर्दैछु काक्स।
हामी अहिले सिन्धुलीगढीको चाहिँ रोडमा आइपुगेको छौँ। बजार छोडेर सिन्धुलीगढीको रोड। मेरो अशोक भतिजसँग अहिले चाहिँ सिन्धुलीको यो ठाउँमा आइपुगेका छौँ र यो ठाउँ चाहिँ हेर्न लायकको छ। यदि तपाईँ यो बाटो यात्रा गरिसक्नु भएको छ भने त जानकारी पूर्ण रूपमा छँदैछ। यात्रा नगर्ने साथीहरूको लागि पनि काठमाडौँदेखि धरान अथवा धरानदेखि काठमाडौँ आउँदाखेरि यो क्षेत्रमा बस्नुहोला, आउनुहोला, धेरै रमाइलो छ। यहाँ त फेरि जताभावी पिसाब पनि गर्न नपाइने रहेछ है, 1000सम्म जरिवाना गरिन्छ अरे। यो सूचनाहरू पनि पढ्नु होला। यहाँ क्लब यहाँ सूचनाहरू यसरी टाँसिएको छ। यो धेरै राम्रो ठाउँमा आउनु होला। बाइकको यात्राको क्रममा ब्यालत भइरहेछ, देखि नै राख्नु भएको होला होइन। कपालहरू मिलाउनु पाएको छैन हेलमेटले थिचेर। एनिवे तपाईँहरू आउनुभयो भने यो क्षेत्रमा चाहिँ एकचोटि घुम्नु होला। र हामी अब काठमाडौँको यात्रामा छौँ। अब यो बाटो जाँदा चाहिँ यहाँ माथि लगभग माथि झन्डा गाडीको ठाउँ छ। यता कता सिन्धुली गढीको चाहिँ गढी चाहिँ त्यहाँ हो भन्छ। धेरै वर्ष अगाडि चाहिँ गएको थियो, अहिले धेरै संरचना बनिसकेको होला। आज म छिर्न चाहिँ त्यहाँ छिर्दिनँ, तर जस गढी काठमाडौँ सिन्धुलीबाट आउँदाखेरि काठमाडौँ जाने बाटोमा पर्ने गर्छ। यहाँ चाहिँ पुराना युद्ध गरेका तस्बिरहरू बनाइँदो रहेछ। हामी चाहिँ अहिले खुर्कोट आइपुग्यौँ सिन्धुली हुँदै। अब यहाँदेखि राइट गयो भने चाहिँ दिक्तेल जानुपर्छ, खोटाङ जिल्ला होइन, घुर्मी बजार हुँदै। यहाँदेखि लेफ्ट गयो भने चाहिँ काठमाडौँतिरको यात्रा सुरु हुन्छ। र खुर्कोट हुँदै अब हामी काठमाडौँसम्मको यात्रा तयार गर्दैछौँ। फेरि पनि तपाईँलाई भिडियो म राख्दै जानेछु, आउँदै जानु होला। भयो।
भिडियो हेर्दैछ।
बिग्रेको छ कि कन्टिन्यू कन्टिन्यू होस् न, भिडियो खराब छ
हजुर, यो बाटो बिग्रेको।
यो भत्किएको यो बन्दै गरेको छ नि, यो हाइड्रो के अरे यो यहाँबाट विद्युत निकाल्दैछ क्या, थाहा छ कि छैन?
हजुर, कति?
यो बत्तीका बिजुली यहाँबाट उत्पादन गर्दैछ।
अब यो चाहिँ कतिको अब वार्ड के अरे उसको हो क्षमताको भन्ने कुरा थाहा भएन, तर चाइनाले लामो समयदेखि काम गरिरहेको छ। प्लस यहाँको काम चाहिँ कम्प्लिट गरेर तलतिरको काम गर्दैछ। अब यहाँभित्र के के बन्यो भन्ने कुरा थाहा छैन। तलतिर कोसी देखाएको छ, कोसी यस्तो प्रोजेक्ट बनिरहेको छ।
बढ्यो क्या यो त।
अब यहाँ
खास पहिला रोड यत्रो थियो कि ठुलो थियो हौ। यो रोड पहिला यत्रै थियो यो रोड क्या।
रोड यसरी होइन, यो चाहिँ हाइवे
यो त मलाई अस्तिको पालि आउँदा देखेको थिएँ।
हो, बाटो खराब छ।
गयो भन्नु न केही सर।
अब हामी चाहिँ काठमाडौँ आइपुग्यौँ, भक्तपुर विशेष गरी। यसलाई चाहिँ राधे राधे भन्छ। र अब चाहिँ हामी घरको गन्तव्य क्षेत्रतिर जाँदैछौँ। र आज धेरै भिडियोहरू छुट्यो, यो बेसीतिरका खेतबारीहरू सँगसँगै धेरै खालको कुराहरू। र हामी हतारमा थियौँ र काठमाडौँ वाहन आइपुग्दाखेरि विशेष ठाउँहरू कहाँ कहाँ चाहिँ जङ्सनहरू छ भन्ने कुरा तपाईँहरूलाई म देखाउन खोजेको मात्रै हो। त्यसैले अब तपाईँहरू पूर्वदेखि काठमाडौँ आउँदै हुनुहुन्छ भने तपाईँहरूले बुझ्नुपर्ने त्यो ट्र्याकहरू चाहिँ त्यही हो, विशेष जङ्सनहरू जहाँ जहाँ चाहिँ ट्रक लाइनहरू छ त्यो चाहिँ हेर्नु होला मेरो भिडियोमा। अनि केही कुराहरू छ भने कमेन्ट गर्नु होला, म तपाईँलाई त्यही अनुरोध गरेँ। Thank you very much for watching my YouTube.